शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको गीत सङ्गीत समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग जोडौँ नेपाली लोकगीतको। नेपाली हामी नेपाल, हामी नेपाली अनि हाम्रै मौलिक अनि भाषा भाषी अनि हाम्रै रोदी घरमा गाइने लोकभाका अनि मौलिक संस्कृतिमा गाइने हाम्रा ती पुर्खाहरूले गाइने लोकभाकाहरू। प्रसङ्ग लोकगीतको। भर्खरै मात्रै बजारमा आएको छ। भैरव कालिका म्युजिकले बजारमा लिएर आएको गीत छ बिदुर मगरको फर्की आऊ जन्म घर। तपाईँले हेर्न सक्नुहुन्छ, हरेक परदेशीको मन मुटुले छुने गीत। न्यू नेपाली लोकदोहोरी गीत 2073 बाई बिदुर मगर एन्ड रञ्जना लेखिएको छ। तपाईँले भैरव कालिका म्युजिकको युट्युब सब्सक्राइब गरेर गीत हेर्न अनि सुन्न सक्नुहुन्छ। जुन गीतलाई भैरव कालिका म्युजिकले बजार व्यवस्थापन गरेको छ भने भैरव कालिका म्युजिक प्रेजेन्ट्स न्यू लोकदोहोरी गीत 2017 सङ फर्की आऊ जन्म घर, भोकल बाई स्वर दिनुभएको छ भने गायक बिदुर मगर अनि रञ्जनाजीले स्वर दिनुभएको छ। पुरुष गायकमा बिदुर मगर, त्यस्तै गरेर महिला गायिकामा रञ्जनाजी हुनुहुन्छ भने लिरिक्स रहेको छ सङ्गीत प्रेमी मिलन मगर, त्यस्तै गरेर म्युजिक रहेको छ इन्द्र राईको भने audio video by Bhairav Kalika Music Private Limited रहेको छ। जुन गीतलाई बजार व्यवस्थापन भैरव कालिका म्युजिक प्रालीले चाहिँ नि बजार व्यवस्थापन गरेको छ। जुन गीतको म्युजिक भिडियो तपाईँले देख्न सक्नुहुन्छ, भैरव कालिका म्युजिक तपाईँले युट्युब सब्सक्राइब गर्नुभयो भने त्यहाँबाट तपाईँले गीत हेर्न सक्नुहुन्छ। अवश्य पनि निकै नै मिठा मिठा गीत सङ्गीतहरू लेखिएको छ भने सङ्गीत प्रेमी मिलन मगर र श्री भक्त राव श्रेष्ठको चाहिँ नि जुन संयुक्त प्रस्तुति भनेर यसमा लेखिएको छ। भैरव कालिका म्युजिक प्रालीको प्रस्तुति रहेको छ भने श्री भरत राउत श्रेष्ठको संयुक्त प्रस्तुति फर्की आऊ जन्म घर। विदेशमा रहेर गरेको ती परिश्रम, मेहनत अनि विदेशमा गरेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको परिश्रम, ती नेपाली गीत नेपाललाई सम्झेर अनि विदेशी भूमिमा रहेको ती दुःख कहानीहरू गीतमा समावेश गरेको छ भने गीतको म्युजिक भिडियोमा चाहिँ नि निकै नै राम्रो अभिनय गर्नुभएको छ हाम्रो साहीजीले। र त्यस्तै गरेर जुन एउटा दृश्य देखाउन खोजिएको छ भिडियोमा चाहिँ नि एउटा विदेशमा गएर एउटा कस्तो दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति चाहिँ नि दुःख छ भन्ने कुरा एउटा भिडियोले देखाउन खोजेको छ भने श्रीमान विदेश गएर कमाएको अनि दुःख भोगेको, श्रीमती आफ्नो गाउँमा बसेर आफ्नो बालबच्चा हेरेर बसेको अनि घर परिवारलाई सम्हालेर बसेको देखाउन खोजिएको छ भिडियोमा। निकै नै दुःखलाग्दा कहानीहरूलाई समावेश गरिएको अनि मर्मस्पर्शी गीत रहेको छ। हाल अहिले उहाँ विदेश मलेसियामा हुनुहुन्छ हाम्रो बिदुर मगरजी। फर्की आऊ जन्म घर नामक गीत सङ्ग्रह उहाँले बजारमा लिएर आउनुभएको छ। यो गीतलाई तपाईँ हेर्न अनि सुन्न सक्नुहुन्छ। हेर्न अनि सुन्नको लागि युट्युब च्यानल भैरव कालिका म्युजिकलाई तपाईँले मा गएर तपाईँले हेर्न सक्नुहुन्छ भिडियो। त्यस्तै गरेर निकै नै मर्मस्पर्शी गीत रहेको छ यो गीत र गीतको सम्पूर्ण युनिटलाई भैरव कालिका म्युजिक त्यस्तै गरेर बिदुर मगरजीलाई अग्रिम रूपमा बधाई दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद। गीतले अझै पनि सफलताको शिखर चुमोस्, उहाँलाई शुभकामना। यो शुभकामनापछि फेरि प्रसङ्ग जोडौँ अर्को लोकगीतको, जुन गीतको बारेमा म कुरा गर्न गइरहेको छु। देवेन्द्र लामिछाने एन्ड देवी घर्तीजीले गाउनुभएको छ। गीतको टाइटल रहेको छ लेटेस्ट लोकदोहोरी सङ 2016, सङ बाई जती रुधै, जती रुधै नाम गरिएको छ सङको टाइटल भने सिङ्गर हुनुहुन्छ देवेन्द्र लामिछाने एन्ड देवी घर्तीजीले स्वर गर्नुभएको छ भने lyrics and compose by Devendra लामिछानेजीको रहेको छ भने अडियोलाई बजार व्यवस्थापन गरेको छ शिव दर्शन डिजिटलले गरेको छ भने मोडल हुनुहुन्छ सन्तोष एन्ड निरुताले मोडलिङ गर्नुभएको छ। निकै नै राम्रो अभिनय देखाइएको छ, दुईजनाले निकै राम्रो अभिनय गर्नुभएको छ भने स्वरमा देवेन्द्र लामिछाने अनि देवी घर्तीजीले निकै नै सुमधुर स्वर भर्नुभएको छ। क्यामेरामा हुनुहुन्छ हरिनारायण चौधरी, त्यस्तै गरेर director by Vijay Thapa, production exclusive by Gayatri Thapa and production and marketing by Shiv Darshan Film Private लिमिटेडले गीतलाई बजार व्यवस्थापन गरेको हो। जुन गीत तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। शिवदर्शन डिजिटलको प्रस्तुति देवेन्द्र लामिछानेको शब्द लयमा बिन्दु विष्टको गीत जति रुँदैनी नामक रहेको छ भने गीतको PRBT number 60211921 भने UTL number 77814336 भने स्मार्ट नम्बर रहेको छ 3020।
468 स्मार्ट नम्बर रहेको छ भने भिडियोमा निकै नै राम्रो देखाउन खोजिएको छ, निकै राम्रो अभिनय गर्नुभएको छ। मोडलहरू हुनुहुन्छ सन्तोष एन्ड निरुताले निकै राम्रो अभिनय गर्नुभएको छ। नेपालका केही दृश्यहरू, हस्पिटलका सिनहरू पनि देखाउन खोजिएको छ अनि ब्लड क्यान्सर भएको अनि रोगको पीडामा तडपिएको यस्ता गीतहरू, यस्ता कहानीहरू चाहिँ नि देखाउन खोजिएको छ। प्रेममा बिछोड, केटालाई ब्लड क्यान्सर भएर चाहिँ नि बिरामी भएको, उसको उपचार ट्रिटमेन्टको लागि चाहिँ नि उसको प्रेमिका लागेको विभिन्न कुराहरू अनि हस्पिटलका सिनहरू, एउटा प्रेममा परिसके पछाडि आफ्नो प्रेमीलाई रोग लाग्दाखेरि आफ्नो प्रेमी पीडामा हुँदाखेरि कस्तो खालको एउटा पीडा हुन्छ, त्यो पीडा यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। जुन गीत तपाईँले हेर्नुको लागि जती रुदानी बाई देबेन्द्र लामिछाने एन्ड देवी घर्ती तपाईँले टाइप गर्नुहोस्। लोकदोहोरी सङ्घ 2016 भनेर टाइप गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। शिव दर्शनको युट्युब सब्सक्राइबमा गीत अपलोड गरिएको छ। यो गीतहरूको बारेमा जानकारी पछाडि यो गीतलाई पनि फेरि पनि शुभकामना दिन चाहन्छु। हाम्रो देबेन्द्र लामिछानेजीलाई शुभकामना दिँदै गीत सङ्गीत समाचारबाट अब भने मैले बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। हामी 24 घन्टा सातै दिन निरन्तर यहाँसँगै छौँ, हामीलाई सुन्दै गर्नुहोला। र हामीलाई हेर्नको लागि शुभम संसार पेजमा गएर तपाईँले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ भने युट्युब सब्सक्राइब गर्नुपर्ने हुन्छ। शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडमा गएर युट्युब सब्सक्राइब गरेर हामीलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। आजको यस गीती समाचारबाट मलाई बिदा माग्ने बेला भएको छ। हस्त, नमस्कार।